हेलो नमस्ते, welcome छ मेरो सानो दिनमा ब्लगमा है। मस्त सुते सानो र अहिले चाहिँ म ससुराली आएको छु है। ससुराली घर यस्तै छ है, एकदम राम्रो रातो माटो चिप्लो बाटो है। बिहान भइसक्यो, अहिले चाहिँ 6, 6:30 भइसकेको छ है। हामी चाहिँ ससुराली आज हिजो बेलुकातिर आएको, राति भएर एकैचोटि दाँत माझ्दै आएको म्याडम है। यस्तो छ ल। अब हैट नगर न। केटीहरूको बास बाहिर भयो, हाम्रो चाहिँ भित्र भयो। ओ कसले बनाउनु लागेको छ यहाँ घर? फेरि खत्रै बनाउनु लागेको छ त है। यहाँ चाहिँ के अरे मङ्गल टाँडी होइन, भण्डारा, भण्डारा मङ्गल टाँडी। ल बाटो चाहिँ आएन क्या, बाटो चाहिँ यहाँले बनाएन। हैट के हो कस्तो बोक्सोलो जस्तो हेरेको त। पहिला चाहिँ यो गोठ भएको निरी थियो नि त, गोठ र यो सानो किचन जस्तै थियो। अहिले चाहिँ यस्तो भएछ यहाँ त सही बनाएछ अहिले सबै ढलान सलान है। अहिले यहाँबाट यतासम्म त्यता भएको रहेछ अहिले चाहिँ। ल खतरा बनाइदिए। ए ओइ सुन, आज फेरि सबैको बिदा सुतिरहे। हेलो, बाहिर मजा आयो, शीतल भयो? कहिले सुतेको थियो यसरी?
मजा आउँदो रहेछ बाहिर त।
अनि कम शीतल हुन्छ त, म नि सुत्न मन लाग्थ्यो। आइया ओइ ठोक्यो, म नि सुत्न मन लाग्थ्यो। के गर्ने, भाइ छ।
निगरान लिएर उयो दाइले हराएको हँसाइ गरेर।
भाले भाले गाउँको भाले। ए उठेको रहन्छ यता एउटा त। यो चाहिँ म साइकल चढाइदिन्छु, अब म साइकल चलाएर म भण्डारा जान्छु भनेर लौ जा गयो।
निगरानले र दाइले कस्तो हाँसेको बेलुका बेलुका
अरे गाई के भनेर हँसायो हो? तिमीहरू हाँसिरहेको थियो हो, हाँसे हाँसे गरिरहेको थियो। जुम्रा परेछ ल फेरि टाउकोमा चाहिँ। उठ अब केर्सिने होला नि अब। के बस्ने मामा घर? ल सानो यस्तो छ। अलि माथि डाँडामा जान पाए त जाने सुनेर उता लु घाँस नि काटियो उठेर है। बुढाबुढी भएर यति घाँस काटिदियो। यहाँ थुप्रो यहाँ थुप्रो कासियो घाँस नि कचिया नि फेरि खतरा छ नि यो त। ल गाउँको बाटो यस्तै।
बाफ्रे।
उइ कस्तो बोलाने है।
खतरा हान्दो।
खेलाएछ एक्लै एक्लै ल्याएर।
के देखेको?